के शिक्षक आन्दोलनले अब विश्राम लिन्छ? के शिक्षक आन्दोलन अब हुँदैन? भर्खरै नेपाल शिक्षक महासंघ र सरकारबीच 9 बुँदे सहमति भयो। यो सहमतिसँगै 29 दिनसम्म चलेको काठमाडौँ केन्द्रित सडक आन्दोलन तत्कालका लागि रोकिएको छ। तर के यो 9 बुँदे सहमतिले शिक्षकका वर्षौंदेखिका असन्तुष्टिलाई पूर्ण रूपमा मेट्न सक्छ वा केही समयपछि फेरि आन्दोलनको अर्को चक्र सुरु हुन्छ? शिक्षा क्षेत्रका जानकारका अनुसार यो सहमति तत्कालको आगो निभाउने प्रयास मात्र हो। यसले शिक्षक आन्दोलनको दीर्घकालीन सुधार र संरचनागत समस्यामा खासै ध्यान दिएको छैन। सहमतिका बुँदाले शिक्षकका सेवा, सुविधा र व्यवस्थापनसँग सम्बन्धित केही विषयलाई सम्बोधन गरे पनि मुख्य समस्या भने यथावतै छन्। शिक्षकको असन्तुष्टि विशेषतः 2072 सालमा नयाँ संविधान बनेपछि सुरु भएको हो। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएपछि शिक्षकले स्थानीय तह माताहत नबस्ने अडान लिए। स्थानीय तहले मनोमानी गर्ने, राजनीतिक पूर्वाग्रहका आधारमा सरुवा हुने र शिक्षकमाथि अनावश्यक दबाव सिर्जनाको खतरा रहने उनीहरूको तर्क थियो। 2074 सालपछि यो असन्तुष्टिले आन्दोलनको रूप लियो। शिक्षकले विद्यालय शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिन नहुने माग राख्न थाले। उनीहरूको मुख्य चाहना विद्यालय सञ्चालन र व्यवस्थापन सङ्घीय सरकारको माताहतमा हुनुपर्छ भन्ने थियो। 2075 सालतिर सेवा, सुविधा र शर्तसहित स्थानीय तहमा नबस्ने माग लिएर शिक्षक महासङ्घ आन्दोलनमा उत्रियो। त्यति बेला सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए भने शिक्षा मन्त्री माओवादीका गिरिराजमणि पोखरेल थिए। सरकारले शिक्षकका माग जायज ठानेर सेवा, सुविधा र शर्तसहित स्थानीय तहमा नबस्ने मागलाई सम्बोधन गरिने भन्दै सहमति पनि गर्यो। सहमतिमा शिक्षक सेवालाई निजामती सेवाभन्दा आकर्षक बनाउने, सेवानिवृत्त कर्मचारीका लागि निवृत्तिभरण, तलब भत्ता, उपदान, उपचार खर्च र बिमा व्यवस्थापन गर्ने, राहत, प्राविधिक, द्वन्द्वपीडित बालकक्षाका शिक्षकलाई मापदण्डसहित स्वीकृत दरबन्दीमा रूपान्तरण गरेर शिक्षक सेवा आयोग मार्फत सीमित प्रतिस्पर्धाबाट स्थायी गर्ने जस्ता विषय समेटिएका थिए। सोही सहमति अनुसार 14,000 भन्दा बढी शिक्षकलाई सीमित प्रतिस्पर्धाबाट स्थायी पनि गराइयो। 7,000 भन्दा बढी शिक्षकलाई सेवाका आधारमा गोल्डन ह्यान्डसेक दिएर बिदा पनि गरियो। तर शिक्षक आन्दोलन रोकिएन। त्यसको 3 वर्षपछि 2078 सालतिर शिक्षक फेरि आन्दोलनमा उत्रिए। यसपटक पनि शिक्षकका माग खासै फेरिएका थिएनन्। 2075 सालकै मागले निरन्तरता पाएका थिए। यो बेला प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने शिक्षा मन्त्री देवेन्द्र पौडेल। पौडेलले शिक्षकका माग पुरा गरिदिने भन्दै 51 बुँदे सहमति गरे। तर यो सहमति पनि कागजमै सीमित रह्यो, कार्यान्वयनमा आउँदै आएन। परिणाम त विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएपछि शिक्षक फेरि आन्दोलनमा उत्रिए। यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने शिक्षा मन्त्री अशोक राई। यसपटक पनि शिक्षकका माग उही थिए।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
सरकारले शिक्षकसँग 6 बुँदे सहमति गरेर आन्दोलनलाई साम्य पार्ने प्रयास गर्यो, तर ती पनि पुरा भइदिएनन्। त्यसपछि शिक्षक 2075, 2078 र 2080 सालमा सरकारसँग भएका सम्झौतालाई कार्यान्वयन गर्नुपर्ने र विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने माग राखेर 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिए। यो आन्दोलनलाई शिक्षक नेताले निर्णायक आन्दोलन भनेका थिए।
शिक्षक आफ्ना अडानमा कायमै रहँदा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुपर्ने स्थिति सिर्जना भयो। प्रहरी र शिक्षकबीच भएको झडपमा 62 भन्दा धेरै शिक्षक, कर्मचारी र रिपोर्टिङ गर्न पुगेका पत्रकार तथा सुरक्षाकर्मी समेत घाइते भए। देशभरका सामुदायिक विद्यालयमा शैक्षिक सत्र, पठनपाठन र शैक्षिक गतिविधिलाई ठप्प पारिएर गरिएको यो आन्दोलन अन्ततः 29 दिनपछि 2082 वैशाख 18 गते 9 बुँदे सहमतिमा टुङ्गियो। तर के अब शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदैनन्? यो प्रश्नको जवाब सहमतिपछिका घटनाक्रमले दिइसकेका छन्। शिक्षकहरूले 2075 सालदेखि उठाइरहेको मुख्य माग स्थानीय सरकारबाट विद्यालय व्यवस्थापन तथा शिक्षकको जिम्मेवारी हटाएर सङ्घ सरकार मातहत राख्नुपर्ने विषयमा कुनै ठोस छलफल वा सहमति भएको छैन। शिक्षकका केही शर्तहरूमा सहमति भए पनि अस्थायी राहत, साबिक उच्च मावि, प्राविधिक धार, बाल विकास लगायतका 15 भन्दा बढी थरीका शिक्षकका सेवा सुविधा र शर्तका मागहरू अझै पुरा भएका छैनन्। सरकारसँग गरिएको सहमतिपछि शिक्षक कर्मचारीले असन्तुष्टि देखाइरहेका छन्। स्थायी शिक्षकदेखि विद्यालय कर्मचारीहरूसम्म असन्तुष्ट छन् र आन्दोलित समेत हुन थालेका छन्। विश्वविद्यालयका प्राध्यापक, शिक्षक सङ्घ सङ्गठनका नेता र विज्ञहरूका अनुसार दीर्घकालीन समाधान नखोजिएकाले समस्या बल्झिरहेको छ। अस्थायी शिक्षकदेखि विद्यालय कर्मचारीका आआफ्ना सङ्गठन छन् र उनीहरूको मुद्दा र स्वार्थहरू आआफ्ना छन्। ती पुरा नभएसम्म आन्दोलन जारी रहने देखिन्छ। यसको उदाहरण सहमति भएको 24 घण्टाभित्रै देखियो। शिक्षक महासङ्घले सहमति भएको भोलिपल्ट रत्न राज्य माध्यमिक विद्यालयमा राखेको छलफल कार्यक्रममा शिक्षक र विद्यालय कर्मचारीहरूले महासङ्घका नेतृत्वहरूप्रति आक्रोश पोखेका थिए। उनीहरूले आफ्ना माग र मुद्दालाई व्यवस्था गरेर महासङ्घका पदाधिकारीहरूले बेइमानी गरेको आरोप लगाएका थिए। यस घटनाले के देखाउँछ भने 9 बुँदे सहमति अस्थायी समाधान मात्र हो, तर शिक्षकका नेताहरू भने सहमतिमा नअटाएका माग ऐनमा समावेश हुने दाबी गरिरहेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको विद्यालय शिक्षा विधेयकमाथि उपसमितिले दफावार छलफल गरेर सिद्ध्याइसकेको छ। शिक्षकका केही मागहरूमा सहमति पनि भइसकेको छ। शिक्षक सङ्घ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले विधेयक असार 15 गतेभित्र पारित गरिने प्रतिबद्धता समेत जनाएका छन्। तर शिक्षा ऐन आए पनि शिक्षक आन्दोलन रोकिन्छ र समस्याको समाधान हुन्छ भनेर अहिले नै ठोकुवा गर्न सकिने अवस्था छैन। शिक्षक महासङ्घमा विभिन्न राजनीतिक दलका भातृ सङ्गठन आबद्ध छन्। उनीहरूका आआफ्नै स्वार्थ र माग छन्। त्यसैले शिक्षक आन्दोलनको भविष्य अहिले पनि अनिश्चित नै देखिन्छ। शिक्षक आन्दोलनका बारेमा विस्तृत रिपोर्टहरू उकालोमा प्रकाशित छन्, त्यहाँ गएर पढ्न सकिन्छ।